ऊ मधेसी भयो कहिले?
नमस्कार साथीहरू, हेरौँ पहिला यो उपेन्द्रजीको भिडियो, त्यसपछि अगाडि कुरा गरौँला।
बालेन शाहको कुरा गर्नुहुन्छ भने अब म त तिनलाई राम्रोसँग चिन्दिनँ पनि। ऊ मधेसी भयो कहिले? मधेसी भाषा बोल्छन्, मधेसी संस्कृतिमा चल्छन्, मधेसका लागि आवाज उठाउँछन्, मधेसी हुन् भनेर आफूलाई पहिचान दिन्छन्। जो दिँदैन त्यो कसरी मधेसी हुन्छ? मधेसी भनेको जाति होइन, संस्कृति हो, समुदाय हो।
मधेसको ठेकेदारको तपाई बालेन्द्र शाहलाई चिन्नुहुन्न, ठिकै छ, तर मधेसका जनताले तपाईलाई र तपाईको सत्ता मोहलाई भने निकै राम्ररी चिनेका छन्। तपाई सोध्नुहुन्छ बालेन मधेसी हुन् कि होइनन्, तर म सोध्छु दशकौं सत्तामा बस्दा तपाई मधेसी जनतालाई के दिनुभयो? केवल जातीय विभेद र नातावाद? कि मधेसी हुनु भनेको तपाईको झन्डा बोक्ने मात्रै हो र? कि एउटा मधेसीको छोराले देशको राजधानीमा राम्रो काम गरेर अब भावी प्रधानमन्त्रीको उम्मेदवार बनेर मधेसमा भोट माग्न आउँदा तपाईहरूको राजनीति खतरामा पर्यो? मधेस आन्दोलनका नाममा कति गरिबका छोरा शहीद भए, तर सत्ताको तर मार्ने बेलामा तपाई र तपाईका आफन्त मात्र किन अगाडि? तपाई मधेसीलाई जात र क्षेत्रमा बाँटेर भोटको खेती गर्नुभयो। अब मधेसी जनतालाई विकास चाहिएको छ, भ्रष्टाचार मुक्त शासन चाहिएको छ। तपाईकै सरकार प्रदेशमा हुँदा भ्रष्टाचार भएको होइन र? कुशासन भएको होइन र? अहिले मधेसी जनतालाई सुशासन चाहिएको छ। मधेस कसैको निजी सम्पत्ति होइन। अबको युवाले जात सोध्दैन, काम सोध्छ। तपाईको डिभाइड एन्ड रुल राजनीति अब सकियो। बालेन मधेसी हुन् कि होइनन् भन्ने त्यो मधेसलाई थाहा छ। साथीहरू, तपाईलाई के लाग्छ, मधेसलाई अधिकारको नाममा कुर्सी मात्रै चाहिन्छ कि बालेन जस्तो काम गर्ने मान्छे? कमेन्ट गर्नुहोला।